यो मन्दिर समितिको अध्यक्षको हैसियतले
म आफै जान्छु। ल्याइदेऊ नि त, उताबाट ल्याइदेऊ नि त।
हामीले अघि नै पढेर सुनाइसक्नु भएको छ र यो सिद्धिविनायक शोभा भगवती लोकेश्वर महादेवको यो चाहिँ व्यवस्थापन समितिको तर्फबाट हामीले यहाँ धेरै नै काम गऱ्यौँ, वृक्षारोपण गऱ्यौँ, यो चाहिँ नि बाउन्ड्री गऱ्यौँ।
ल्याइदेऊ नि त बिस्कुट त्यो।
बाउन्ड्रीमा पनि हामीले बागमती अधिकार सम्पन्नबाट चाहिँ नि पाएको होइन, हामीले अन्यत्रबाट चाहिँ नि माग गरेर त्यो चाहिँ नि सम्पन्न गऱ्यौँ। यो अहिले रुद्राक्षको बोटहरू अहिले रुद्राक्ष फलिरहेको छ। यसको संरक्षण यतात्यता गर्न हामीले धेरै चाहिँ नि मिहिनेत गरेर आएको छौँ। त्यो मिहिनेत गऱ्यौँ, तर हाम्रो यो आलोक नगरवासी सबैको सहयोगले यो टोल, यो चाहिँ मन्दिर व्यवस्थापन समितिले मात्रै होइन, यो आलोक नगरवासी सबै चाहिँ नि दाजुभाइ दिदी बहिनी सबैले सहयोगले गर्दामा हामीले चाहिँ नि यो सफल कार्यक्रम गर्नुलाई सफल भयौँ। अहिले ब्युटिफिकेसनको लागि पनि साह्रै हतार हतारमा चाहिँ नि बजेट आयो, त्यो हतार हतारमै चाहिँ नि सम्पन्न गर्ने भयो। हामीले अब पैसा आएको 7 दिनको दिनै हामीले काम बाँकी अर्को काम सम्पन्न गऱ्यौँ, किन मेन पावर यता त्यता सबै लगाएर अनि यो उँभो लाउने कार्यक्रम थियो, त्यो पनि गऱ्यौँ। भन्दै अरू हाम्रो टोलवासी र हाम्रो मन्दिर व्यवस्थापन समितिले पनि म अध्यक्षको हैसियतमा साह्रै सहयोग सम्पूर्णले चाहिँ गरेको हुँदा हामीले सम्पन्न गर्नु, उद्घाटन गर्नु चाहिँ हामीले पायौँ। र अरू अब आउने काममा पनि यस्तै सहयोग गर्नुहोला। यही भन्दै मेरो चाहिँ नि आजको चाहिँ नि सबै चाहिँ नि कार्यक्रम अन्त अन्त पनि भएकोले यही उसमा चाहिँ नि म यो आजको यो उद्घाटन कार्यक्रमको यहीँसम्म चाहिँ नि समापन भएको घोषणा गर्दछु। धन्यवाद।